कस्तो गर्मी, मलाई पसिना पसिना भएको देख्नु भयो। गाइस, हाम्रो घर चाहिँ पाहुना आउनु भयो जस्तो छ। सातो भयो क्या, म तर्साएको। त्यही पनि चस्मा लाउनु छोड्नु
आँखा रातो भयो कि हावाले हान्छ।
दाँत खोइ, दाँत खोइ। स्नुकरको गुरुले फोन गरेर भयो। कत्रो ठुलो घुँडो गरेको।
मलाई बिमारी भयो भने अरू खाना खाँदैन, म चाहिँ यति खान्छु।
बाबाले नि हिँड्ने बेलामा केरा खानु पनि सायद राम्रो होइन, पाकेको केरा।
काँचो केरा खायो भने।
Hello everyone, namaste, welcome back to my channel and another video. It's me Krishna Saru Singjali. मेरो घर चाहिँ Palpa Rampur. So new day new भ्लगको साथमा फेरि आज पनि उपस्थित भइसकेको छु। सो मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने एकदम धेरै स्वागत छ। Please do not forget like, comment, share and subscribe. अनि कसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु ल। सो या गाइज, आज मैले के गर्दैछु भनेर, के गरेँ, के गर्दैछु, के गरेँ भनेर हजुर बाहिर टाइटल थाहा पाइसक्नुभयो। सो हिजो अस्तिको भिडियोलाई हजुरहरूले एकदम माया गर्नुभएको छ, thank you so much. अझै पनि यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ। गाइज, कस्तो गर्मी, मलाई पसिना पसिना भएको देख्नु भएको छ। कस्तो गर्मी छ, आमामा, के विधि गर्मी हो यस्तो। अनि साथीहरू, मैले चाहिँ खिर बनाउन लाग्छु। यहाँ चाहिँ दुध उम्रिँदैछ। दुध पनि के साह्रो सर्टेज हो यो रामपुरमा त, दुधै नपाएर कति खोज्दा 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 यतिकै बल्ल दुध पाइयो। अनि अब चाहिँ खिर बनाउने साथी, म तरकारी पनि बनाइसकेँ। अनि यति चामललाई 5 लिटर दुध अनि खिर बन्छ। म चाहिँ सिम्पल बनाउँछु, किनभने मलाई त्यो अरू त्यो के के काजु किसमिसहरू के के हालेको मन पर्दैन, त्यही भएर मैले चाहिँ सिम्पल सिम्पल बनाउँछु है। सो let's see guys, के हुन्छ कस्तो हुन्छ हाम्रो खिर है त। भेटौँला एकछिनमा। गाइज, यहाँ चाहिँ मैले चामल राखेर पकाउँदैछु। यसलाई उमालेको उमाले उमालेको उमाले गर्ने, अनि कम भएपछि बल्ल पाक्छ, अलिक बाक्लो नहुँदासम्म। गाइज, यो चाहिँ यस्तो भयो, भात पाकिसक्यो। अनि म चाहिँ चिनी राख्दैछु यहाँ, अलिकति अलिकति चिनी राख्ने, धेरै नै होइन। यति भएपछि पुग्छ चिनी चाहिँ। अनि यसलाई चाहिँ मजाले चलाइदिने। यस्तरी मजाले चलाउने। यो चलाएपछि एकछिनमा पाक्छ। यो चाहिँ रेडी हुन्छ खानाको लागि। यति हो, अहिले भेटौँ ल। गाइस, यो चाहिँ यस्तो भयो। अनि यस्तो बनाएँ मैले यो चाहिँ। अनि यसमा चाहिँ अझै घिउ राख्ने हो भने राम्रो हुन्थ्यो कि, घिउ अझै घिउ मजाले राख्ने भने राम्रो हुन्थ्यो। मैले चाहिँ घिउ राखेन। गाइस, हाम्रो घर चाहिँ पाहुना आउनु भयो जस्तो छ, आन्टीहरू। हेर्नु यिनीहरूलाई फेरि ओहो नि, आन्टीहरू आउनुहुन्छ। को हो हाम्रो घर? हेलो, नमस्कार सबैजनालाई। कति आउनु भएको?
ए भयो 1-2 घन्टा होइन, 12 बजे इन्द्रेणी आउँदाखेरि आएको।
आएरै खाना भइयो।
यिनीहरू आउँदासम्म त म यहीँ थिएँ त।
तिमी माथि पनि जाने, हामी नि आउने भए।
हो,
मैले फोन गरेको थिएँ कि तिमीले काट्यौ?
काटेको होइन, म उता बिजी थिएँ।
ए काट झर्न नै काटेको।
सबैजना सन्चै हुनुहुन्छ क्या आना? बाबा कोसेली गरे यत्रो धेरै साग बोकेर आउनु भएको?
तरकारी।
कति तरकारी चाहिँ थिएन जम्मै बोकेर आएछ।
आमामामामा, हजुरहरूले उहाँ के खानुहुन्छ त हामीलाई यत्रो धेरै बोकेर?
धन्यवाद। आमाले पठाइदिनु पठाएको तिमीलाई खेतको हामीले त बोकेर ल्याएको मात्रै हो।
आमाले पठाउनु भएको हो। उता मकै छ।
हो,
बोकेर।
बोरामा नाम लाले बोकेर ल्याएको थियौँ।
मकै छ, जाऊ त।
ए मकै
भर्याङमा नि।
ल ल, यो खानुपर्छ साथी। अब खाना खानुभयो?
खै हौ नानी, खाना पछि खाने। चुरा बाहिर ढोकामा रहेछ।
गाइज, आमा, आँप कत्रो ठुलो ल्याउनु भएको आन्टीले। ए, यो कता त कुहिँदा चाहिँ हेर्नु त आँप, आमा, कत्रो ठुलो। ओहो, यसलाई चाहिँ पकाएर खानुपर्छ साथी। यत्रो ठुलो ठुलो आँप छ। आन्टीको कोसेली चाहिँ उहाँ तरकारी रहेछ त्यहाँ नि। यहाँ यत्रो धेरै मकै ल्याइदिनु भएछ। ओ my God, गाउँतिरको कोसेली नै यस्तो हुन्छ, मिठो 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 वाला। गाइस, सो मम्मीहरू चाहिँ तल हुनुहुन्छ सबै। अनि मैले चाहिँ अलिकति काम थियो, अनि त्यो काम सकेर चाहिँ भिडियो कन्टिन्यू गरिरहेको छु। अनि एकदमै के हो के हो जस्तो बिरामी जस्तो आएको त म त। बिरामी चाहिँ भएको छैन म चाहिँ। अनि मेरो बुढा चाहिँ बिरामी हुनुभएको छ साथीहरू, ज्वरो आयो। मैले हिजो तर्साएर हो कि क्या हो, मेरो बुढालाई आज बेसी नै ज्वरो आएको छ साथी। सुतिरहनु भएको छ, हेर्ने हो, सुतिरहनु भएको बिचरा, ठिक लागेछ मलाई। हेरौँ मेरो बुढालाई, हेरौँ साथी। गाइस, मेरो बुढा सुतिरहनु भएको छ। ज्वरो आएछ बिचरालाई। देख्नुभयो, ज्वरो आएछ मेरो बुढालाई चाहिँ। मैले हिजो तर्साएर हो क्या हो, मलाई त्यस्तै लागिरहेछ। सातो भयो क्या मैले तर्साएको। अनि त्यही भएर ज्वरो आएछ बिचरालाई, अनि मैले त्यही भएर डिस्टर्ब पनि गरेको छैन। सो अब चाहिँ म चाहिँ तल जान्छु एकैछिन, तल होइन म माथि जान्छु एकचोटि, किनभने मैले कपडा धुनु छ साथी, म माथि गएपछि देखाउँछु कि। सो गाइज, मैले कपडा चाहिँ, मेरो कपडाहरू सबै मेसिनमा राखिसकेँ। अनि या यो त अस्ति मैले फुल रोपेको थिएँ नि, यो यिनीहरू चाहिँ मैले मुन्टा सबैको मुन्टा भाँचिदिइसकेको। अनि यहाँ चाहिँ अलिअलि सानो सानो यस्तो पलाउँदैछ। अनि यो पलाइ यिनीहरू चाहिँ यस्तो हुँदैछ। अनि यो अस्ति नै मैले पहिला सुरुमा रोपेको चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो यिनीहरू चाहिँ। अनि यसको चाहिँ यत्रो ठुल्ठुलो मुन्टा नि भाँचेर यत्रो ठुल्ठुलो आइसक्यो। अनि यो मेन माथिको टुप्पाको मुन्टा भाँच्यो भने अनि यस्तो यस्तो आउँछ कि, यस्तो पलाउँछ। अनि त्यही भएर यो अनि दाद्रै झम्म झम्म रुख हुन्छ। अनि यस्तो भइरहेछ अहिले चाहिँ मेरो यहाँ चाहिँ यो पहिला रोपेको फुलहरू चाहिँ राम्रो देखिएछ। अनि पछिको चाहिँ बल्ल पलाउन लागेछ साथी। यहाँ सानो सानो टुप्पा, सानो सानो टुप्पा भइरहेछ। सो यस्तै हो। अनि गर्मी फेरि कति हो नि साथी, कति हो गर्मी, आमामा। ला ला चुट्यो। यो त काप ला एउटा मात्रै रसी। ओ my God, फेरि चुट्नै लाग्यो हो, के गर्ने यहाँ कपडा चाहिँ, कपडा उठाउनु पऱ्यो। चुट्नै लाग्यो, छोइ फसाद हुन्छ, के गर्नु र, छोइ फसाद भयो, छोइ फसाद। म कपडा उठाएपछि भ्याउनु देखाउँछु साथी है। अन्त यसलाई के छोथेँ, यस्तो भयो। ए, एउटा रसी मात्रै धानेछ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, रामपुरको चाहिँ गर्मी त गर्मी, बहुत गर्मी छ, तर एकदम के हेर्नु न कस्तो क्लिन, एकदम पिस के, कस्तो राम्रो। हजुरहरूले यस्तो गर्दा पनि देख्नु भएको होला नि, हेर्नु त। कस्तो राम्रो नि मौसम, हेर्नु त, आमामा कस्तो क्लियर के, मुभीमा जस्तो। पुरै कस्तो राम्रो देखेको। घाम छ, घामलाई त बादलले छेकिदियो नै, भर्खरैसम्म घाम लागिरहेको थियो। यस्तो छ मौसम चाहिँ, कस्तो राम्रो। अनि यतातिर चाहिँ धान रोपेर नि यत्रो यत्रो भइसक्यो, हजुरहरूकोतिर रोपेर सकायो कि नै साथीहरू? अनि गाउँतिर चाहिँ रोप्दैछौँ।
अनि हाम्रो गाउँमा चाहिँ अझै रोप्दैछ साथी, अझै कति अब भोलि हो कि पर्सि हो रोप्छ होला। सो जानुपर्छ हामी पनि रोप्न। सो स्टे ट्युन। सो जानुपर्छ हामी पनि। अनि जाँदाखेरि त म देखाइहाल्छु हजुरहरूलाई, मैले अपडेट गराइहाल्छु म कता जान्छु के गर्छु भनेर। सो गाइज, अनि अब चाहिँ मैले के सोचिरहेको छु भने अरू अझै हेर्नु न यो फुल यो कति धेरै छ नि, यसलाई चाहिँ मैले पोलिथिन लिएर आएर अनि रोप्छु भन्ने सोचिरहेको छु। सो के हुन्छ है त, let's see guys. Okay guys, मलाई चाहिँ भोक भोक लाग्न लाग्यो अनि मैले चाहिँ अब खिर खान्छु साथी। ला खिर त जमेछ, यस्तो गिलो बनाएको थिएँ, यस्तो भएछ अहिले त, यस्तो खान्छु ल। ओके होला। खानु कस्तो छ? अहिले यो पछिबाट झन् झन् टेस्टी भएको है, तातो तातो भन्दा। तातो नि खाएको थिएँ मैले, अहिले त्यस्तो थिएन, अहिले त कस्तो मिठो भएको। गाइज, मेरो बुढालाई चाहिँ लास्टै ज्वरो आयो अनि म चाहिँ हस्पिटल मेडिकल लिएर जानु लाग्यो। एक्कासी खै के भयो के भयो के भयो, एक्कासी ज्वरो आयो अनि बेसी नि हिँड्न पनि नसक्ने बोल्न पनि नसक्ने हुनुभयो। सो म चाहिँ अब हस्पिटल मेडिकल लिएर जान्छु, let's see कस्तो हुन्छ है। के स्टे ट्युन। गाइस, मेरो बुढालाई सन्चो छैन, यस्तो हुनुभयो, त्यही पनि चस्मा लानु छोड्नु भएको छैन।
आँखा रातो भयो कि हावाले हान्छ। हावाले।
ल ठुलो मम्मी आन्टी बाई जानु है।
आज बस्यो।
ओके, बसेको भए नि हुन्थ्यो कि आत्तिको आत्ति गर्ने।
ए अङ्कलले
आज बस्नु,
भोलि खै कुनि बाबुलाई कस्तो हुन्छ।
बस्नुपर्छ नि, म त बस्नुहुन्छ होला भनेको।
हुन्छ हुन्छ ठुलो मम्मी, ल सानो सन्चो छैन मेरो बुढालाई चाहिँ बिचरा।
मलाई भिडियो गराउन अलिक सकेन कि आँखा।
ल गाइस, मेरो बुढालाई सन्चो छैन बेस छैन क्या। सो अब मेडिकलले उहाँ गएपछि के भन्छ त्यसपछि हेरौँ है। गाइस, मेरो बुढालाई यता लिएर आयो।
एकजनाले को बसाएर बसेको भन्दै थियो।
हेलो रोशनिन, हेलो दाँत खोइ, दाँत खोइ रोशनिनको माथिको।
इलाङ ठ्याक्क नानी र पढाउँछ इलाङ मैले
हेलो दिदी। हेलो।
सिटी काटेर आमा छोरी
गाइस, यहाँ चाहिँ आइसक्रिम खाँदै, यहाँ चाहिँ हाम्रो अङ्कलको आइसक्रिम छ, डेलिसियस आइसक्रिम।
इलाङले
यो चाहिँ के कहाँ छ भने
ल ल ल
कालियापको चोकमा ठ्याक्क यतातिर छ यो डेलिसियस आइसक्रिम। यहाँ चाहिँ यस्तो छ। मेरो बुढालाई चाहिँ लास्टै ज्वरो आएर साथी, आन्टीहरू चाहिँ यहीँ हुँदो रहेछ अझै पनि।
ल ल।
हुन्छ कि लिएको त नगराउन।
गाइस, मेरो बुढालाई लास्टै ज्वरो आएको छ।
नगराउन त्यस्तो।
हिजो मैले तर्साएर हो र बुढा?
तर्साइ के भएको नि?
हिजो मैले तर्साएर हो क्या ज्वरो आएको? लास्टै तातो भएको छ साथीहरू मेरो बुढाको त। कति ज्वरो पनि कति 101.5 आइरहेछ अझै पनि स्टिल। खै एक्कासी के भयो, मैले तर्साएको होला जस्तो लाग्यो।
होइन कि कस्तो तर्साउनु ए कुखुरा उडेर आउने सानो छोरी।
बिरामी भएको मान्छेहरू हाँस्छन् र बिरामी भएको मान्छे थपक्क बस्छन्।
कुखुरा चल्लाको रास्ता स्वर थियो।
कसको?
तिम्रो।
खुब।
तर्सेँ। आज बिहान गरेको थिएँ कि चिसो चिसो धेरै खाली पेटमा बरफ पानी अनि केरा खायो होला। बुढोले एकछिन होला ज्वरो सन्चो मलाई नि।
स्नुकरको गुरुले फोन गरेर भयो। यहाँ मान्छे भनेको यस्तो भएको छ, थाहै छैन। गुरुले फोन गर्ने। ल गाइस, मैले चाहिँ मेरो बुढा अझै पानीपट्टि गरिदिइरहेको छु। अनि अझै कम भएको छैन, अलिकति पनि कम भएको छैन, जस्ताको जस्तै हो। मैले एकछिन चाहिँ पानीपट्टि गरिदिन्छु र अनि खानासाना खुवाउँछु। अनि एकछिनमा भेटौँ ल। गाइस, ओ my God, कत्रो ठुलो गुडुङ गरेको। मम्मी, घरै हल्ला थियो। ल अझै पनि हेर्नु त साथीहरू, पुरै अँधेरो भयो, पुरै लाइनै गयो। कुन पोलमा हान्यो कि कहाँ हान्यो? कत्रो ठुलो भाइ, यस्तो डर लाग्यो मलाई त। हेर्नु त, आकाश भनेको यस्तो अँधेरी पुरै, हेर्नु न, अझै नै यस्तो बिजुली चम्किदियो, कतिखेर हान्छ फेरि। मलाई सबभन्दा डर लाग्ने नि, सबभन्दा डर लाग्ने साथीहरू यही चट्याङसँगै हो। कति डर लाग्छ यो बिजुली चम्किँदाखेरि त, आफ्नो उमेर त सातै जान्छ। ओ हजुरहरूकोतिर पनि त्यस्तै पऱ्यो नि, डर लाग्यो। सानो
तर अहिले डराउने त्यस्तो म
डराउनु भयो, कसो गरिदियो हेरेर।
दिदी हिजोतिर ज्याके फेरि कुनै धेरै ज्याम नै छाता खाना र कुनै धेरै ज्याम कहाँ हुन्छ देउला।
गाइस, मेरो बुढा यतिको हुनुभयो। कति धेरै खानु मन लाग्यो बुढा भात?
तर मलाई बिमारी भयो भने अरू खाना खाँदैन, म चाहिँ के खान्छु
बाबाले नै कति खानुहुन्छ, अत्याउनुहुन्छ कि सूर्य अङ्कलले बिरामी भयो भने खाना दिने आतुरी हुन्छ।
भोक लाग्छ होइन, बिमारी भन्दा अरू खाँदैन नि, म त
खानु मन लाग्छ।
खाइदिन्छु।
आमा बाहिर निस्किनु त शीतल त्यहाँ
खाना खानुपर्छ क्या, खाना खायो भने नि खानाले चाहिँ रोगलाई पेल्छ अरे क्या।
अलि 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 कम भयो है साथीहरू, अहिले त बेसी नै कम भयो।
जति खाना
कति 1.5 घन्टा जति त मैले पानीपट्टि गरेँ होला।
101.5 होइन,
101.5।
मलाई ज्वरो नआएको 9-10 वर्ष भयो क्या मलाई मतलब त्यस्तो के सन्चो बिसन्चो नभएको क्या।
बाहिर शीतल बाहिर
अहिले 9-10 वर्षपछि चाहिँ 101.5 ज्वरो आयो।
ज्वरो
तर अहिले मलाई हल्का भइसक्यो सन्चो।
त्यही बेसी ज्वरो थियो। कति बेर पानीपट्टि गरिदियो, कति बेर पानीपट्टि गरिदियो, अहिले त शीतल भयो बेसी नै। अहिले त बहुत शीतल भएको। यो फेरम है साथी, यो लाउने भने यो चिसो गर्छ यसले। गाइज अरू केही होइन, मेरो बुढा चाहिँ बिहान बिहानै खेल्न जाने, बिहान बिहान खेल्न जाने, बिहान नै उठेर अनि बिहान बिहान खेलेर आएर फेरि त्यो तातो शरीर हुन्छ नि त, शरीर तातो हुन्छ, त्यो शरीरमा फेरि के भन्छ अरे उस खाने के आफ्नो त्यो डाइट, अनि डाइटमा फेरि त्यो उस घोलेर आइस घोलेर अनि खाने, अनि आइस केरा एकदम खालि त्यही मात्रै खाने, एक बोतल खाने, तातो तातो शरीरमा त्यही आयो त्यही खाइराख्ने गरेर सोल्टी त
अनि भोको पेटमा
सातो
यो के भन्छ अरे कति यो भोक लागेको बेलामा यो केरा नखाने हो कसरी होइन मम्मी?
होइन, मलाई अहिले सन्चो भयो नभन्नु।
खाने नि कि केरा भोको पेटमा त केरा र बेलौती त खानुहुन्न कि
कहिले खानुहुन्न। उता त आउने बित्तिकै केरा खाने, त्यो केरा घोलेर आइसमा आइसको यत्रो यत्रो डल्लो होइन मम्मी, हो कि लु भन्नु त।
बिहान उठेपछि केरा खाएर हिँड्छ एउटा।
हिँड्ने बेलामा केरा खानु पनि सायद राम्रो हो यहाँ। पाकेको केरा।
गाइस, उहाँ के भन्छ अरे डक्टरले, उहाँ अमिलो चिल्लो पिरो एकछिन नखानु, त्यस्तो खायो भने यताउता के भन्छ अरे खायो भने चिसोहरू के के खायो भने चाहिँ टाइफाइड हुनसक्छ भन्ने थियो, टाई लगाएर फाइट खेल्न सक्छ भन्ने थियो। उता चाहिँ मासु भात दबाउनु पर्छ क्या भन्नुभएछ। यता चाहिँ अलि सन्चो भए, अलि सन्चो भएको छु अरे, अनि फेरि मासु भात खान्छु अरे। आमा के भन्नुहुन्छ, मासु भात अहिले खान दिने कि नदिने? नदिने हो त नि, अनि नदिने।
खानामा नो।
एक दुई खापमा खाए केही
हो त नि आमा, होइन?
जे पाकेको छ त्यो। अब साग खानु
साग खानु हुन्छ।
अब सिधै झोल भात खाने हजुरले, झोल भात खाने हजुरले।
जुवाको झोल खाए।
हो त नि। ल ल।
गुगल कमी आऊ आऊ बाबु।
गाइस, अब बिरामी मान्छेले यतिको खाना चाहिँ खानुपर्छ होइन बेबी? यतिको चाहिँ खानुपर्छ साथी। त्यो बेसी नि तातो। Very good. वा, कस्तो पुरै भेज मेरो बुढा। मिठो भएछ?
नराउन।
मिठो भएछ? अँ भन्नु न, मिठो भएछ? ल खानु खानु। ल अहिले पछि भेटौँ न साथीहरू। गर्मी भयो साथी। ओहो, के फेरि गर्मी पड्केको पनि कता पड्केको त्यसरी अघि न त बिजुली पनि कता पोलमै हानेको क्या हो। लाइन त यत्रो बेरसम्म आउँदै आएन अझै नि, कति 9 बज्नै लाग्यो। ल अहिले भेटौँ न गाइज है। साँच्ची साथीहरू, मैले चाहिँ हिजो भ्लग इन्ड गर्नै बिर्सेछु कि, अनि रातिसम्म पऱ्यो बस्यो, अनि बुढालाई सन्चो भएन, अनि यताउता के गर्दा मैले भ्लग स्टार्ट बन्द गर्नै बिर्सेछु, भ्लग इन्ड गर्नै बिर्सेछु। सो या आज चाहिँ म भ्लग इन्ड गर्दैछु। सो अहिलेसम्म हेरेर बस्नुभएकोमा thank you so much, हेरेर साथ दिनुभएकोमा thank you so much everyone. Please do not forget like, comment, share and subscribe. Okay, bye, love you.